भारतको उत्तराखण्ड स्थित केदारनाथ धाममा आज बिहान हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। गौरीकुण्ड क्षेत्रको त्रिजुगी नारायण नजिकै दुर्घटना हुँदा हेलिकप्टरमा सवार 7 जनाको मृत्यु भएको बताइएको छ। मृत्यु हुनेमा एक बाल पनि रहेका छन्। देहरादुनबाट केदारनाथ जाँदै गर्दा दुर्घटनाग्रस्त हेलिकप्टर आर्यन कम्पनीको रहेको बताइएको छ। खराब मौसमका कारण दुर्घटना भएको बताइएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंहले एक्समा लेखेका छन्, रुद्रप्रयाग जिल्लामा हेलिकप्टर दुर्घटना भएको धेरै दुःखद खबर प्राप्त भएको छ। उनका अनुसार अहिले दुर्घटनास्थलमा एसडीआरएफ र स्थानीय प्रशासनले उद्धार गरिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार हेलिकप्टर नोडल अधिकारी राहुल चौबे र जिल्ला विपद व्यवस्थापन अधिकारी नन्दन सिंह राजवारले नेपाली मूलका महिलाहरूले दुर्घटनाको बारेमा रिपोर्ट गरेको जानकारी दिए। दुर्घटनाको समयमा उनीहरू गौरीकुण्डमाथि घाँस काटिरहेका थिए र उनीहरूले दुर्घटना देखेपछि तुरुन्तै प्रहरीलाई फोन मार्फत जानकारी गराएका थिए।